एकैछिन यो भिडियो हेर्नुहोस् त।
मेरो बुढाले चाहिँ मलाई चिठी छोडेको रहेछ होइन, मोबाइल एउटै छ नि त, अनि मैले लिएर गएको थिएँ, त्यही भएर। हेलो हाई गुड मर्निङ, के गर्दै हो भन्न त मिल्दैन किनकि काममा हुन्छौ। चिया नास्ता खानु पैसा छैन भने एटिएमबाट निकालेर खानु, भोकै कहिले काम नगर्नु। जे जति नै कमाए पनि आखिरीमा पछि यही पैसा खर्च गरेर उपचार गर्नुपर्छ। मेरो कुरा सुनेर नहाँस्नु ल, छुच्ची रिसाहा हाहा। म ह्यान्डसम हुँदा हुँदै अरूसँग धेरै मस्किने होइन नि, फेरि मायाले संसार थाम्दैन। मलाई तिमीले साथ देऊ, म तिमीलाई साथ दिन्छु, जे गर्न मन छ गर, तर मेरो बुढा छ भनेर कहिले नबिर्सनु। त्यो हामीहरू अमिर बन्ने बाटो खोज्नुपर्छ अनि जिन्दगीमा खुसीमा बित्छ। अब बाँकी कुरा भेटेर ओके, धेरै चिन्ता नलिनु ओके। म तिमीलाई धेरै माया गर्छु, सातौँ जन्म तिम्रै काखमा बस्न चाहन्छु।
आहा, कति राम्रो जोडी अनि कति धेरै माया यो जोडीमा। हरेक जोडीमा यसरी नै माया भइदिएको भए है कस्तो हुन्थ्यो होला। हाम्रो नेपालमा अहिले दिनदिनै श्रीमानले श्रीमतीलाई काट्ने, श्रीमतीले श्रीमानलाई धोका दिने यस्तो केसहरू धेरै बढिराखेको छ। तर यो जोडीमा हेर्नुहोस् त कति धेरै माया छ। सधैँ यो जोडीलाई यस्तै देख्न पाऊँ, यो जोडीलाई कसैको नजर नलागोस्। वाउ, सुपर, मलाई चाहिँ दामी लाग्यो यो जोडी होइन। सधैँ यसरी नै गरिखानु, मिलेर गरिखानु, एकदम राम्रो छ जोडी होइन। सधैँ यस्तै माया देख्न पाऊँ।